गेट खुल्लै थियो र हामी
यहाँबाट नसरेको भए 200-250 घर जस्तो हुन्थ्यो, तर अहिले यहाँ 20-22 घर चाहिँ छ, 20-22 घर यसो छुट्टिएको छ।
नेरियाको बर्थडे यहाँ हुँदैछ सेलिब्रेसन। हेलो, गुड मर्निङ तपाईँहरू सबैलाई। यति दामी दिन भइरहेको छ र तपाईँहरू सबैलाई फेरि पनि म स्वागत गर्छु the hill भाइब्समा। र आजको धेरै दिन बादमा म यसरी भिडियो बनाइरहेको छु। अनि अहिले चाहिँ हामी अलिकति सर्ट ट्रिपमा गइरहेका छौँ। अनि बाइकको यहाँ भाइको अलिकति चेन चेक गर्दैछ। अहिले चाहिँ हामी यहाँ जोरबङ्गला आइपुग्यौँ। अनि यहाँ केटाहरू छ पछि सबैजना ब्यागमा। र यो चाहिँ सिलगढी जाने बाटो भयो क्या, NH 55 छ यो रोड चाहिँ। र हामी चाहिँ यहाँबाट यो बाटो भएर चाहिँ चटकपुर जाँदैछौँ। र तपाईँलाई बाटो पनि देखाउँछु कस्तो के छ। म त धेरै अघि गएको र आज फेरि पनि जाने तपाईँहरूलाई यसरी देखाउने अवसर पाएको छु। र हेर्नु होला यो बाटो कस्तो छ, बन्द छ खुल्ला छ मलाई पनि थाहा छैन, तर हेरौँ। यो बाटो चाहिँ भएर यो चाहिँ यसलाई के भन्छ त, यो रोडलाई आर्मी के रोड भन्छ खासमा, त्यो आर्मीहरूको लागि बनिएको हजुर भन्छ हजुर के हजुर, यो चाहिँ त्यही रोड हो हजुर। अनि पर गेट चाहिँ खुल्ला छ छैन त्यो मलाई पनि, यो गेट हो खुल्लै रहेछ आज, राम्रै भयो हाम्रो लागि खुल्लै रहेछ, परेन पर। यस्तै छ बाटो चाहिँ बन्द। हजुर ठिकै छ यो, यो बिग्रिने खालको जग्गा होइन नि त, जङ्गलको जङ्गल हो नि यो त। बेलुका आएको पहिला त्यो पनि हामी जाँदा उताबाट सोनादाबाट गएको कि आउँदा यताबाट हो बेलुका। हजुर रोड चाहिँ चटकपुर, हामी रङबुलकोहरूको माथि माथि माथिको जाँदैछौँ क्या। र हामी जाँदैछौँ यहाँनिर जङ्गल बाटो भएर, अनि एकदमै यो एडभेन्चर रोड हो। अनि यहाँ साइक्लिङहरू क्या त पर्न यो बाटोमा। हजुर खिच्नुहोस् न। हजुर साइक्लिङहरू यो बाटो गर्छ प्रायः गर्नेले। अनि कोही बेला तल्लो रोड मेन रोड बन्द हुँदा गाडी एकपल्ट यो बाटोमा हिँडायो भने हुन्छ कि दामी छ रोड यो। त्यस्तै आर्मी चाहिँ आर्मी छ, आर्मीकै लागि बनेको यो रोड खासमा चाहिँ तपाईँको आर्मीको इमर्जेन्सी रोड क्या त। पर बागोडामा आर्मीको छ नि क्याम्प छ नि त्यहाँ, त्यहाँ पुग्नु लागि यहाँबाट खरसाङ पुरै जङ्गल हो नि यो त। चलो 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 भाइ, चटकपुर त परबाट उकालो जानुपर्छ नि हजुर।
एन्ट्री चाहिँ गर्नु
हजुर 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 हुन्छ हुन्छ, त्यहीँ एन्ट्री छ हुन्छ। हजुर हजुर
त्यो गेट खासमा बन्द भएर तल पाइहाल्थ्यौँ हामी कि गेट खुल्लै थियो र हामी अब
गेट बन्द भएको भए चाहिँ तालबम चाहिँ अब थाहै भएन नि।
ए हजुर
खाली राख्छ गाडी।
हुन्छ हुन्छ हुन्छ, आज त आइहालेँ म। हुन्छ हुन्छ हुन्छ, धन्यवाद। हुन्छ यहाँनिर झन्डैले प्रब्लम भयो यो बाटो, अन्त समस्या म थाहा पनि भयो, फर्काएको भए त झिझो हुन्थ्यो नि आमा। यहाँ बाटो बाटो यो उकालो है साथी? ए हजुर हुन्छ। कसको कसको कतिजनाको पर्ने छ आइडी? एकजनाको हुन्छ। हजुर त्यहाँ होइन रहेछ नि। र यहाँनिर एन्ट्री गराउँदैछ हाम्रो भाइले। अनि यो उकालो चाहिँ हामी जाँदैछौँ चटकपुरपट्टि। अनि यहाँ अलिक एन्ट्री एकजनाको आइडी कार्डबाट एन्ट्री गरेर चाहिँ अलिक उकालो अफ रोड छ उकालो अलिक हामी जाँदैछौँ यहाँबाट उकालो। यो रोड चाहिँ र हामी चटकपुरको on the way to Chatakpur बाटोमा छौँ। अनि यति दामी नजारा, बल्ल बल्ल धेरै जङ्गलहरू क्रस गरेर चाहिँ अहिले बल्ल यहाँनिर हामी आइपुग्यौँ। यहाँ तल देख्दैछ सोनादाको मेन रोड, यो मेन रोड देख्दैछ सिलगढी जाने मेन रोड NH 55।
बुलेट र
हामी त्यहाँ माथि छौँ। सब पहिरो गएको रहेछ है। यो चाहिँ 3 माइल जाने रोड, अनि यहाँ चाहिँ हामी चटकपुरपट्टि लाग्दैछौँ। अब लागौँ। हजुर, फाइनली आइपुग्यौँ हामी। Welcome to Chatakpur eco भिलेजमा। र तपाईँहरूलाई फेरि पनि स्वागत छ यो ठाउँ सुन्दर गाउँ इको भिलेज चटकपुरमा। अनि यति दामी ठाउँमा चाहिँ हामी आइपुग्यौँ। र मेरो त दोस्रोचोटि, तर पहिलोचोटि चाहिँ म आएको पनि धेरै अघि, त्यसले गर्दा बिर्सिसकेको थिएँ मैले यो बाटो पनि। र ठेन साथी, पहिलोचोटि आउनुभएको कस्तो लाग्दैछ अनुभव यसो यो गाउँलाई कस्तो लाग्यो तपाईँलाई?
एकदम राम्रो साह्रै राम्रो लाग्यो। होमस्टे चाहिँ एकदमै राम्रो रहेछ। बाटोहरू अलिक रफ तर पनि अब आइपुग्दा चाहिँ मजा आउँदैछ अझ एकदम है, थकान महसुस हुँदैछ।
बाटो चाहिँ त्यो उसको आइपुगेर त्यो बाटोको एउटा भनौँ न है, त्यो थकान चाहिँ अब हरायो होइन। केसन भाइ, हाम्रो भाइ पनि फर्स्ट टाइम आउनुभएको छ। यहाँ हाम्रो बाइक यहाँ राखेको, अनि यो उकालो हामी जाँदैछौँ। तपाईँहरूलाई पनि यो गाउँ कति आउनु भएको छ नि चटकपुरमा, तपाईँहरूलाई पनि यसको नजारा हामी देखाइरहेको छ। पहिला म आउँदाखेरि चाहिँ मैले त्यति बेला भिडियो पनि बनाइनँ, फोटो चाहिँ खिचेँ, तर तपाईँहरूलाई यसरी सेयर गर्न सकिनँ। तर आज चाहिँ यसरी तपाईँहरूलाई सँग पनि यो ठाउँ दार्जिलिङको एकदमै दामी ठाउँहरूमा मध्येमा एउटा चटकपुर गाउँ, एकदमै जङ्गल बाटो, तपाईँले देखिहाल्नु अघि बाटो छ। र हामी यहाँ उकालो चढ्दैछौँ चटकपुरमा।
म त कभरै काट्छु भन्छ के
अनि यहाँ चाहिँ चटकपुरमा, अनि यो उकालो चाहिँ हामी तल बाइक राखेर चाहिँ माथि त्यो एउटा भ्यू पोइन्ट छ, अनि त्यो भ्यू पोइन्टबाट चाहिँ हाम्रो प्रणय भाइ संसार डुल्यो, तर आफ्नै ठाउँमा चाहिँ आइपुगेको छ चाहिँ अचम्मै लागेको कुरा चाहिँ हो।
एक करोड देखाएर होइन।
भाइ चाहिँ बेसी चाहिँ उहाँ चाहिँ दार्जिलिङदेखि बाहिर बाहिर पनि जानुहुन्छ। अनि भाइको अलिकति के जस्तो लाग्यो, अलिकति यहाँको एक्सपिरियन्स भनिदिनु नि।
अब यहाँको एक्सपिरियन्स सबैभन्दा खतरा चाहिँ अब अफरोडै हो
अफरोडै हो।
अफरोड दामी
नम्बर वानमा। तर जे होस् यहाँ आइसकेपछि चाहिँ त्यो अफरोड पनि बिर्सिने खालको चाहिँ यहाँको एउटा भाइब्स रहेछ क्या, त्यो चाहिँ मजा लाग्यो।
दामी दामी दामी।
अझै हेर्नुहोस् न अगाडि के के छ।
र बाटो उकालो धेरै चढाइ भए तापनि तर यहाँको स्वच्छ वातावरण अनि वरिपरि फुलेका फुलहरू अनि गाउँको मानिसहरूको स्वागतपूर्ण स्वभावले गर्दाखेरि यो चढाइ पनि सजिलो भइरहेको छ।
फुलहरू
अनि तपाईँ यो खेतीपातीहरू तपाईँको कति गरिराख्नु भएको रहेछ अहिले कोपी देख्दै?
हजुर, कोपी, यो गाजर अलिक सकियो, धनियाँ यहाँ पहिलाभन्दा अलिक कम्ती भएको छ, अब सकिँदैन उमेरले पनि।
हजुर हजुर। ए हजुर, तपाईँले प्रायः आफ्नै लागि गर्नुहुन्छ कि व्यावसायिक रूपमा?
अनि कति व्यवसाय सेल पनि हुन्छ गर्छु, अनि घरमा पनि गेस्टको लागि पनि राख्छु।
हजुर हजुर
के छ भने अब यो जुन बाटो अहिले हामीले भन्दा यो ब्रिटिसले नै बनाएको बनाउनु चाहिँ, यो जुन चाहिँ चटकपुर आउने गाडीको बाटो छ नि, यो ब्रिटिसले बनाएको। अनि यो गाउँ पहिला चाहिँ अब अलिक रिमोट भएकोले गर्दा यहाँको मान्छे प्रायः सिफ्ट भयो, यहाँबाट नसरेको भए 200-250 घर जस्तो हुन्थ्यो, तर अहिले यहाँ 20-22 घर चाहिँ छ।
हजुर
20-22 घर यसो छुट्टेकोसँग गर्दा बेसी छैन, होमस्टेले गर्दा अलिक ज्यादा देख्छ।
हजुर।
यही हो। अब चटकपुरको मेन व्यवसाय चाहिँ पहिला गाई र खेतीबारी थियो।
ए हजुर हजुर हजुर।
अहिले चाहिँ 2009मा सुरु भयो होमस्टे, त्यहाँबाट 15 दिन चाहिँ अलिक पपुलर भयो। अहिले चाहिँ प्रत्येक 20वटामै होमस्टे छ।
ए हजुर। यस्तो छ बाटो चाहिँ, हेर्नुहोस् साथी।
र हामी आइपुग्यौँ हामी अहिले यहाँ चटकपुरको भ्यू पोइन्टमा। तर अलिकति विश्वासको कुरा चाहिँ के भन्दाखेरि भ्यू पोइन्ट चाहिँ आइपुग्यौँ, तर दिन चाहिँ यस्तो भइरहेको छ हौ। र पनि केही छैन, यहाँको गाउँमा हिँड्दै गर्दाखेरि नै, अनि गाउँमा हिँड्दै गर्दा उकालो चढ्दै गर्दा नै दामी। ए खै ए हुन्छ। बर्थडे डियर नेरिया, नेरियाको बर्थडे यहाँ हुँदैछ सेलिब्रेसन। केक अलिकति बाङ्गे छ, तर पनि हामी यहाँ बडा सबै बडाहरूले चाहिँ यहाँनिर एकदम खुसी छ। यहाँ टी टाइम हुँदैछ हल्का।
हामी त सबै काका उता बडा। अब उता सबै काका, म बडा। ठिकै छ त। भनिहाल्यो अघि।
चिया हुँदैछ यहाँ वितरण, अनि चियाको साथमा डाइजेस्टिभ बिस्किट पनि छ अलिकति भोकाउनेलाई।
बिस्कुट खोला न केटा।
भोक लाग्यो।
हुन त म यो ठाउँ पहिला पनि आएको, तर आज एउटा नयाँ अनुभव भइरहेको छ। अनि सबै व्यस्तता, होहल्ला अनि भिडहरूदेखि अलग्गै यो सुन्दर गाउँ, यहाँको वातावरण अनि यहाँको नजारा अलग्गै छुट्टै सुन्दरता बोकेको छ। र हामी चटकपुर भन्ने यो सुन्दर ठाउँमा, म त दोस्रो टाइम हो यो, सेकेन्ड टाइम, तर पनि पहिलाको मैले बिर्सिसकेको थिएँ बाटोहरू सबै। अनि दोस्रो टाइममा आएर आज तपाईँहरूलाई यसरी भिडियो मार्फत देखाउनु पाउँदा धेरै खुसी लागेको छ। अनि साथीभाइसँग यसरी हामी आएका छौँ र तपाईँहरू पनि यो ठाउँमा चाहिँ म आउनुहोस् भन्छु क्या। हामी कतिपल्ट के हुन्छ भन्दाखेरि टाढो टाढो चाहिँ हेर्छौँ, दामी दामी जग्गा सोच्छौँ कि आफ्नै ठाउँ चाहिँ हामी बिर्सी पठाउँछौँ, तर हाम्रै ठाउँ यति राम्रो छ दार्जिलिङ बस्नेहरूको लागि। तपाईँहरू बाहिरबाट भिडियो हेरिराख्नु भएको छ भने दार्जिलिङ आउँदा तपाईँहरू अलिकति एडभेन्चर लभर हुनुहुन्छ अनि नेचर लभर हुनुहुन्छ भने चाहिँ, अनि एकान्त ठाउँ मन पराउने हुनुहुन्छ भने चाहिँ चटकपुरलाई मिस नगर्नुहोस्। दामी ठाउँ, आउनुहोस् इको भिलेज चटकपुरमा। धन्यवाद यो भिडियो हेर्नुभएकोलाई धन्यवाद। अनि च्यानललाई पनि तपाईँले अब त्यही सधैँ भनेको जस्तै है सब्सक्राइब गरिसक्नु भएकोलाई धन्यवाद। तपाईँले सेयर गरिदिनुहोस्, गर्नुभएको छैन भने चाहिँ च्यानललाई सब्सक्राइब गर्नुहोस् ताकि नयाँ भिडियो तपाईँलाई नोटिफिकेसन तपाईँले पाउनुहुनेछ। धन्यवाद।